आखिर मलाई फसाउने हौ क्या हो, फसाउने हौ क्या हो, त्यसो भए नक्कली छौ क्या हो फेरि र कर्णाली।
बच्चा बच्ची रुँदा तिमीले फकाउला, तिमीले फकाउला, म पिस जाँदा तिमीले भात पकाउला फेरि र कर्णाली।
ए भात नि मलाई पकाउन आउँदैन, पकाउन आउँदैन, यस्ती बुढी मलाई काम लाउँदैन फेरि र कर्णाली।
अल्छी छत्र शाही नगर टेन्सन, नगर टेन्सन, मरे भने आइहाल्छ पेन्सन फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
छट्के नजर मैतिर लाउनु भो, मैतिर लाउनु भो, नौली मान्छे कहाँबाट आउनु भो फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, मैतिर लाउनु भो, मैतिर लाउनु भो, नौली मान्छे कहाँबाट आउनु भो फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे रुकुमबाट आए मेरो भाइ।
हजुर।
जङ्गलै तरेर, जङ्गलै तरेर, सानो तिमलाई साह्रै मन परेर फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, जङ्गलै तरेर, जङ्गलै तरेर, सानो तिमलाई साह्रै मन परेर फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए टाढैबाट धाएर आयौ, धाएर आयौ, के कारणले मलाई मन परायौ फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, धाएर आयौ, धाएर आयौ, के कारणले मलाई मन परायौ फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे सुन कान्छा, एउटा चिठी ल्याएको छु लेखेर, ल्याएको
रमिता जात्रै छ, रमिता जात्रै छ, सब खाली छ, I love you मात्रै छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। रमिता जात्रै छ, रमिता जात्रै छ, सब खाली छ, I love you मात्रै छ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे हिँड्दा हिँड्दै खै कता कुरुमा, खै कता कुरुमा, I love you त हुन्छ क्या सुरुमा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। खै कता कुरुमा, खै कता कुरुमा, I love you त हुन्छ नि सुरुमा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे मलाई हो कि कसलाई हो भनेको, कसलाई हो भनेको, काका पनि छन् मख बनेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कसलाई हो भनेको, कसलाई हो भनेको, ए काका पनि छन् मख बनेको। फेरि र कर्णाली ए कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे टाढाबाट आकी छु दुःख पाई, आकी छु दुःख पाई, मलाई राम्रो लागेको छत्र साई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। आकी छु दुःख पाई, आकी छु दुःख पाई, मलाई मन परेको छत्र साई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए साँच्चै हो र छत्रलाई आँटेको, छत्रलाई आँटेको, कपाल किन केटा झैँ काटेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। छत्रलाई आँटेको, छत्रलाई आँटेको, कपाल किन केटा झैँ काटेको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले सुख यस्तै हो जुनी, यस्तै हो जुनी, के गर्छौ र फुर्सदै नहुने। मेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। यस्तै हो जुनी, यस्तै हो जुनी, के गर्छौ र फुर्सदै नहुने। मेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
ए खुसी छु म, मलाई के पिर छ, मलाई के पिर छ, अधिकृत हुँ सरकारी जागिर छ। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। मलाई के पिर छ, मलाई के पिर छ, अधिकृत हुँ सरकारी जागिर छ। मेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए आखिर मलाई फसाउने हौ क्या हो, फसाउने हौ क्या हो, त्यसो भए नक्कली छौ क्या हो। मेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। फसाउने हौ क्या हो, फसाउने हौ क्या हो, त्यसो भए नक्कली छौ क्या हो। फेरि र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
बच्चा बच्ची रुँदा तिमीले फकाउला, तिमीले फकाउला, म पिस जाँदा तिमीले भात पकाउला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। तिमीले फकाउला, तिमीले फकाउला, अफिस जाँदा तिमीले भात पकाउला। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए भात नि मलाई पकाउन आउँदैन, पकाउन आउँदैन, यस्ती बुढी मलाई काम लाउँदैन। फेरि र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। ए पकाउन आउँदैन, पकाउन आउँदैन, ए यस्ती बुढी मलाई काम लाउँदैन। फेरि र कर्णाले कहिले कसो मायाको गाउँतिर आउनु पर्ला मलाई रति आश छैन पेन्सनको, आश छैन पेन्सनको, किन भारी बोक्नु र टेन्सनको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। ए आश छैन पेन्सनको, आश छैन पेन्सनको, किन भारी बोक्नु र टेन्सनको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
चोखो माया पिराती लाउनलाई, पिराती लाउनलाई, भाग्य सम्झ यतिको पाउनलाई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। पिराती लाउनलाई, पिराती लाउनलाई, भाग्य सम्झ यतिको पाउनलाई। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
ए गीत गाएर जाऊ बरु घर, जाऊ बरु घर, भयो दिदी यो दुःख नगर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। जाऊ बरु घर, जाऊ बरु घर, ए भयो दिदी यो दुःख नगर। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
एक्लै हुँदा अन्न नि खाँदैन, अन्न नि खाँदैन, तिमलाई छोडी म एक्लै जाँदैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। अन्न खाँदैन, अन्न खाँदैन, तिमलाई छोडी म एक्लै जाँदैन। फेरि र कर्णाली
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
शक्ति चन्दको यो निकै मिठो भाका इन्द्रेणीका कलाकार छत्रबहादुर शाही र कल्पना ओलीले गाउनुभयो। आज श्रीराम र युवराजजीले छत्रलाई साथ दिनुभयो। कृष्ण भूमिका र हाम्रो बहिनीले कल्पनालाई साथ दिनुभयो। यहाँलाई धेरै धन्यवाद। कल्पना बहिनी केही भन्नु छ?
कृष्ण दाजु हजुरलाई नमस्कार र सम्पूर्ण इन्द्रेणी टिमलाई सर्वप्रथम नमस्कार गर्न चाहे। क्यारदान दाजु उकाली ओह्राली धाई धाई यता आएँ छत्र शाहीलाई पाउँछु कि भनेर लास्टमा दिदी पनि मरे। त्यो घर पोइ जहाँ सुने जाओस् त भन्न यिनी हाम्रो भन्न यहाँ आइथिएँ, यिनले पनि लास्टमा दिदी नाता लगाएपछि अब म कहाँ जाने होला भनेर चिन्ता भइरहेछ।
होइन, अहिले गीतमा त्यहाँ काजलले थाहा पाउँछ भनेर हो, अहिले सल्लाह गरौँला पक्का। ओके।
काजललाई म मिलाइहाल्छु, तर तपाईँले आँट्न सक्नु भएन, मर्द रहेनछ होइन, मर्दसँग दम हुनुपर्छ अरे क्या। रुकुमबाट यहाँसम्म आउने बेला अल्त दुःख भया होला, अल्त सङ्कट पर्या होला दाइ। तलफुर जुगाले खाइन, जङ्गलमा घिनौ मर्नु, फोहोरै फोहोर थियो। भगवान हर्ने बेला पसिना बगिन, रुगा खोकी लागेन, ऐया ज्याइ ऐया बाबै गर्दै आएन, केही उपाय लागेन। बलै रहेछ, बलै क्यार्न आयौँ, क्यार्न पत्याउँदैन यिनीहरूले हामीलाई, क्यार्न गन्धान। सहरमा बस्या मान्छे त भैया दाइ यिनीहरू।
हामी त गाउँमा बस्या मान्छे, भैँसा मल फाल्या, दाउरा बालिन, आगो बाल्न रोट हाली खाने मान्छेलाई यिनीहरूले ग्यासमा पकाइ खानेले किन मन पराउँदैनन्? त्यही भन्न रहेछ दाइ यो। अब बरु यतै पाए ल्याऊ, ग्यासमा पकाइन खा राम्री भइजान्छु, चिन्ता नगरे। एकातिर हिमाल पहाड अर्कोतिर तराई, यो ठाउँ साह्रै राम्रो रहेछ गर्छु बसाइ सराई। सिस्नो बाङ्गो टिमुर खाने अर्ग्यानिक गाउँ घरको, यो भन्दा त जीवन खुसी के होला र अर्को। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जाने। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जाने। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जाने। यो रमाइलो ठाउँ छोडी कहाँ जाने। हे दाइले भन्छ पोथी खाए, भाइले भन्छ भाले। दाइले भन्छ पोथी खाए, भाइले भन्छ भाले। पाप्रो सिन्की नुनसँग दिन काट्थे आमा बाले। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जाने। यो पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जा, यो रमाइलो ठाउँ छोडी कहाँ जाने। राष्ट्रिय चरा डाँफे हाम्रो वनमा भगभगाउँछ, काफल चोर्था ऐसलु पाकी साह्रै मगमगाउँछ। काफल चोर्था ऐसेलु पाकी साह्रै मगमगाउँछ। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जाने। हिउँ पग्लेर बगेको पानी यो रमाइलो ठाउँ छोडी कहाँ जा, यो रमाइलो ठाउँ छोडी कहाँ जाने।
हजुरको नाम के हो?
आइतराम तामाङ।
तपाईँ अपाङ्गता हो?
पहिला हिँड्न सक्थ्यो, 16 वर्ष भयो यस्तो भएको।
त्यस्तो भएको तपाईँको आजकल हो कि पहिला?
आजकल
के भएको भन्नुभएको छ डाक्टर साहबले?
म हिँड्न नसक्ने भयो अनि धेरै ठाउँमा चेकअप पनि गर्यो।
रसुवा कुन ठाउँमा हो घर?
रसुवा नौकुण्ड गाउँपालिका वार्ड नम्बर 5।
अनि तपाईँको नम्बर कति हो?
98 18 75 38 60।
अनि आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ है?
हजुर।
कसले ल्याएको हो?
गाउँको मामाले
आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्न मन लाग्छ इन्द्रेणीमा आएर तपाईँलाई?
मलाई केही सहयोग मिल्छ कि, आर्थिक सहयोगहरू अनि मेरो उपचार हुन्छ कि भन्ने र सहयोगहरू आउँछ कि भन्ने आशाले आएको।
तपाईँको बिहा भएको छ कि नै?
बिहे भइसक्यो,
छोराछोरी कति छ?
छोरा एउटा
कहाँ छ त छोरा?
काठमाडौँतिर मामा चाहिँले राखेको छ।
अनि तपाईँको श्रीमती खै त?
श्रीमती छैन मसँग, छोड्यो।
किन?
बच्चा जन्मेर 3 दिनको नवरण गरेपछि छोडेर गयो।
दर्ता नम्बर 4724 यो भाइको आइत तामाङ, रसुवा घर। डाक्टर साहबले के भन्नुभएको छ भाइ, सन्चो हुन्छ कि नै?
अपरेसन गर्नुपर्छ भन्दै थियो।
कति लाग्छ अरे पैसा?
खोइ पहिलेको अवस्थामा आउँछ कि आउँदैन भन्नुभएको थियो।
हेर्नुहोस् त, अहिले नयाँ सरकार बनिया छ, हुने त हुँदैछन् यस्ता नहुने अप्ठ्यारोमा परेका यस्ता मान्छेलाई राज्यले नै उपचार गर्ने अथवा यस्ता मान्छेलाई हेर्ने मान्छेलाई राज्यले तलब दिने व्यवस्था आए जति कर लगे नि केही मतलब हुन्थेन। तर यस्ता दुखी गरिब अप्ठ्यारोमा परेका मानिसको जाने ठाउँ अन्त कहाँ छ? भोला दाईले लिएर आउनु भएको रहेछ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 25,000 हस्तान्तरण गर्दछौँ।
इन्द्रेणी टिमलाई मुरी मुरी धन्यवाद। कृष्ण कणेलको जय हो। कलियुगका साँच्चैकै कृष्ण भगवान।
हस्, धेरै धेरै धन्यवाद छ। भीम तामाङ भाइले 5,000 दिनुभयो, 4500 बुद्धिमान तामाङले दिनुभयो, उहाँ दिदीले 1,000 दिनुभयो, हाम्रो दिदीले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो दिदीले 2,000 दिनुभयो, रु 38,700 भयो। धेरै धेरै धन्यवाद छ।
विदेशमा रहेका र स्वदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनी आमाहरू सबैले सहयोग गरिदिनु होला। मेरो केही जीवन उद्धार हुन्छ कि भन्ने तपाईँहरूको सानो सहयोगले।
तपाईँ नाम के दाजु?
मेरो नाम प्रकाश चन्द्र बस्नेत, गुल्मी हाल धापासी।
कस्तो लाग्यो तपाईँलाई?
इन्द्रेणी कार्यक्रम म हेरेको छु सदैवहरू। गरिब दुखीको सहारा इन्द्रेणी हो। हामीले गर्नुपर्ने आर्थिक सहयोगहरू विभिन्न सङ्घ संस्थाबाट गरिरहेका छौँ, तैपनि यहाँ आएर केही सानो सहयोग इन्द्रेणी कार्यक्रमलाई दिन मन लागेर मात्रै यहाँ उपस्थित र कार्यक्रम हेर्नको लागि उपस्थित भएको छु।
इन्द्रेणी कार्यक्रमको लागि रु 5000 भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। नाम के हो बहिनी?
विष्णु विश्वकर्मा, धरान माथि तल रेलवे, वार्ड नम्बर 11 रेलवे।
घर कहाँ हो? गाउँको नाम के हो?
पहिला चाहिँ त्यहाँ थियो, अहिले चाहिँ मम्मीहरू सरेर उल्लाबाद जानुभएको छ। अनि
तपाईँलाई मृगौला फेल भएको हो तपाईँको?
हजुर,
आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
मेरो चाहिँ दुइटै मृगौला फेल भयो यो उमेरमा। नानी चाहिँ दुइटा नानी कोठामै छन्
कहाँ छन् नानी? कति छन्?
दुईजना, एउटा 11 वर्ष एउटा 12 वर्षको छ।
तपाईँ कति वर्षको हुनुभयो?
अहिले 34 वर्ष,
34 वर्ष है। कति भयो बहिनी मृगौला फेल भएको?
2 महिना भयो। अनि त्यो डायलिसिस गर्नलाई ठाउँ पनि पाउँदैन, कति रिक्वेस्ट गर्दा नि दिँदैनन्। अनि प्राइभेटमा गरिरहेछ। अनि प्राइभेटमा पैसा तिरेर उसको पनि काम धन्दा त्यति छैन, अर्काको पसलमा काम गर्नुहुन्छ। अनि नपुगेर अनि
यो 34 वर्षको उमेरमा मलाई बचाइदेऊ, छोराछोरी पाल्न सकिएन, डायलिसिस गर्ने पैसा भएन, बाँच्ने कसरी भन्नुभयो। रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ।
दाइलाई पनि मेरो दुःख बुझेर अनि यहाँ बोलाइदिनु भयो। मलाई धेरै नै गाह्रो भएको थियो क्या एकदमै। अनि डायलिसिस गर्ने पैसा पनि थिएन हामीसँग।
तपाईँको फोन नम्बर भनिदिनुहोस् त।
98 10 32 71 55।
98 10 32 71 55मा विष्णु विश्वकर्मालाई फोन गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद है। आज उहाँको यो दुईवटै किडनी मृगौला एकदमै ड्यामेज भएको कारणले गर्दाखेरि हामीले सरकारी अस्पतालहरूमा उपचार गराउने कोसिस हामीले गरेका थियौँ, तर अहिले कुनै पनि अस्पतालमा हामीले ठाउँहरू नपाएको कारणले गर्दाखेरि है, र बाहिर प्राइभेटमा हामीले यसरी डायलिसिस गराउनु पर्यो है, र हप्तामा दुईचोटि गर्नुपर्ने हुन्छ र बाहिर धेरै नै खर्च हुन्छ र आर्थिक अवस्था म सानोतिनो पसलमा काम गर्छु है, र आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि हामीले यो सहयोग है हजुरहरूप्रति गरिरहेछौँ र जुन सहयोग हजुरले गरिदिनु भएको छ त्यसमा हामी धेरै धेरै आभारी छौँ।
तपाईँ नाम के हो?
नारायणी थापा छेत्री, क्यान्सर भएको हो।
के भएको दिदी? 6052 दर्ता नम्बर, नारायणी छेत्री। घर कहाँ हो दिदी?
माडी नगरपालिका वार्ड नम्बर 8, खरकट्टा।
चितवन उहाँको घर हो।
खरकट्टा।
नारायणी छेत्री क्यान्सर पीडित हुनुहुन्छ।
सर्वप्रथम त सबै इन्द्रेणीमा धेरैचोटि मैले हेर्थेँ होइन, मलाई खुसी लाग्थ्यो र सबै इन्द्रेणीमा आउनुहुनेलाई मेरो नमस्कार। सहयोगी दाताहरू यहाँ आएर हेर्नेहरूलाई सबैलाई मेरो नमस्कार। अब मलाई मेरो पहिला छातीको हो, अहिले पाठेघरको लगाइराखेको छु, उपचार भइरहेछ।
के को क्यान्सर हो तपाईँलाई? किमो लगाउनु भयो कि नै हो? उहाँलाई पनि इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्दछौँ। फोन नम्बर कति हो दिदी?
9862784052।
घर को को हुनुहुन्छ?
घर अहिले बुढो पनि अपाङ्ग हुनुहुन्छ, प्रेसरले हानेर दुइटै कान सुन्नुहुन्न। अनि अब अहिलेसम्म त जसोतसो उपचार भइरहेको थियो, अहिले त साह्रै गाह्रो भयो। जान्छु भनेर घरैबाट हिजो आएको हस्पिटलमा, यहाँ गङ्गालाल हस्पिटलमा मुटुको जाँच गर्नको लागि।
कहाँ घरैबाट आउनुभयो हो? हजुरको नाम के हो? नमस्कार।
मेरो नाम हरिप्रसाद जोशी, नमस्कार।
घर कहाँ हो?
मेरो घर सुर्खेत पञ्चपुरी नगरपालिका वार्ड नम्बर 11 कुइनी।
पहिला आउनुभएको थियो कि नै?
पहिला आएको थिएन, फर्स्ट टाइम छ यहाँ आएको।
के भएको तपाईँलाई?
मलाई मृगौला पीडित हो म। अहिले 10 वर्षदेखि दबाई खाइराखेको थिएँ र अचानक फेरि अहिले 2 महिना अगाडिबाट समस्या आएर यहाँ किडनी प्रत्यारोपण केन्द्रमा उपचार गराउँदैछु। म अहिले डायलिसिसमा छु। यो इन्द्रेणीमा आउन पाएँ, मलाई धेरै खुसी लाग्यो र उहाँ इन्द्रेणी हेरिरहेको थिएँ मैले जहिले पनि। म प्रायःजसो इन्डियामा बस्छु। इन्डियामा हेर्दाखेरि इन्द्रेणी कृष्ण गणेश दाईलाई हेरिरहेको थिएँ, त्यहाँ गयो भए हुन्थ्यो होला सोचेको थिएँ। त्यही भएर भक्तपुर आइसक्यो भन्दा पछि आउँछ आउँछ भनेको थिएँ, टाइम नभएर आएको थिएन। अहिले फेरि चान्स पाएर
कति भयो तपाईँलाई मृगौला फेल भएको?
मलाई 10 वर्ष भयो।
10 वर्षदेखि डायलिसिस गर्दै नै बस्नु भएको छ।
डायलिसिस त पहिला थियो न, दबाई खाएर कन्ट्रोल गरेको थिएँ।
र अहिले एक हप्ता भयो डायलिसिस गरेर लगाएको।
मेरो नाम भावना जोशी, तातोपानी सुर्खेतमा बस्छौँ हामीहरू। अहिले यो किडनी 81 फेल भएको कारणले अनि हामी यहाँ काठमाडौँ भक्तपुरमा उपचार गरिरहेका छौँ। यहाँ बेड पनि नपाइनेको कारणले।
यसरी भक्कानिँदै नेपाली जनता इन्द्रेणीमा आउनुहुन्छ। कति दुःख छ हुनेलाई त यस्तो बिराम लागे कति दुःख हुन्छ भने घरमा केही नहुनेलाई एकातिर घरबार खेतबारी सबै सकिन्छ, अर्कोतर्फ ज्यान सकिन्छ, अर्कोतर्फ घरका मानिस पनि विक्षिप्त हुन्छन्, कतिलाई प्रेसरले हान्छ, कतिलाई तनाव हुन्छ। कति छन् छोराछोरी बहिनी?
दुईटा, एउटा छोरी एउटा छोरो छ। अनि छोरो अहिले 12 वर्षको भयो, 15 वर्षको छोरी।
हरिप्रसाद जैसी, फोन नम्बर 9762 83 65 80, उहाँलाई फोन गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। 25,000 छ बहिनी।
मेरो तर्फबाट सबैलाई नमस्कार। यहाँसम्म यति राम्ररी मलाई यतिसम्म सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनी भन्नुहोस् त तपाईँको कुरा।
हजुर, मेरो बहिनीको छोरा हो होइन, अहिले 9 वर्षको थियो। त्यतिखेर घुँडामा सानो गाँठो आएर हस्पिटलमा डक्टरसँग गर्दाखेरि होइन उहाँले चाहिँ नि अब यो चाहिँ यहाँ नचलाउँ, वहीँ इन्डिया लैजानुहोस् भन्नुभयो। क्यान्सर देखा परेर एकदम ठुलो अपरेसन गर्नु पर्यो उहाँको। अनि हाम्रो चाहिँ यहाँ खुट्टा।
नाम के हो उहाँको?
उहाँको कृतज्ञ श्रेष्ठ हो।
कृतज्ञ श्रेष्ठ, घर कहाँ?
पोखरा दमौली हो, यहाँ धापासीमा बस्नुहुन्छ।
तपाईँ मोबाइल नम्बर कति हो?
मेरो 9841 92 28 42।
रु 25,000, कृतज्ञ श्रेष्ठ, तनहुँ दमौली।
नमस्ते, मेरो नाम विकास खत्री। म समाजसेवी हो, अलिअलि समाजसेवा पनि गर्छु। त्यही भएर सर्जन भाइ चाहिँ मेरो गाउँको भाइ हो, सर्जन नेपाली। अहिले बाइक एक्सिडेन्ट भएर यो पछाडिको स्पाइनल कर्ड ब्रोक भएर यो ब्रेनको मेन नसा च्यापिएर
त्यो जगतदुल्ला कि डोल्पामा त्यो मोटरसाइकल एक्सिडेन्ट परेर होइन?
भित्ती त्रिपुराकोट नगरपालिका,
त्यहाँबाट मोटरसाइकल खसेर होइन?
हजुर, मोटरसाइकल खसेर ब्रेनको मेन नसा च्यापिया छ, त्यही भएर अलिक गाह्रो भयो हुनाले हामीले सबैतिर प्रयास गरेका छौँ। बाआमा मात्रै हो उसको, अनि उहाँ चाहिँ बिना हो, उहाँले चाहिँ अहिले सपोर्ट गरिराख्नु भएको छ।
फोन नम्बर कति हो उहाँको?
98 583 90 149। जुम्ला गोटीचौर गाउँपालिका, वडा नम्बर 5, देपाल गाउँ।
इन्द्रेणी टिमलाई सबैलाई धन्यवाद।
तपाईँ त भिनाजु हो नि?
हजुर, म भिनाजु उसको।
अस्ति रुँदै फोन गर्ने मलाई हजुरहरूले हो?
म।
दाइलाई कस्तो छ भाउजू?
दाइलाई त ठिकै छ, तर अहिले ठिक हुन्छ, अनि पछि चाहिँ यस्तो भयो उसो भयो भन्नुहुन्छ होइन।
नेपालकै सबैभन्दा वरिष्ठ कलाकार, 2013 सालमा रेडियो नेपालमै फर्स्ट हुनुभएका, हामी सबैका अभिभावक, उतिखेरका कलाकार, जिउँदो इतिहास रत्न बेहोसी अस्वस्थै हुनुहुन्छ, 90 वर्षको हुनुभयो, भाउजू हुनुहुन्छ। यहाँ भाउजूलाई जोरदार ताली। 90 वर्षको हाम्रो दाजुलाई उहाँ नभए दाजु 5 वर्ष पहिले हामीले गुमाउनु पर्थ्यो होला।
म त्यहाँ गएको 7 वर्ष पुरा भयो।
भगवान्ले पठाएको उहाँलाई श्रीमती बनाएर हेर्नुहोस् त। भाउजूलाई रु 20,000 हामीले लगभग पठाइरहेको छौँ, दाई स्वस्थ हुनु पर्यो भनेर। उहाँ गीत मात्रै गाउनुभयो जिन्दगीमा, पैसा कमाउनु भन्दा पनि व्यावसायिक कलाकार होइन, राष्ट्रिय कलाकार हो। त्यसकारण उहाँलाई रु मैले 20,000 यसपटक पनि पठाएको छु। उहाँको गुरु हुनुहुँदो रहेछ 1605, हाम्रो दाइले दिनुभयो, thank you.
There is a huge gap between rich and poor, but you don't do. We are grateful with you, with your kind cooperation.
र बुवा के भन्नुभयो हजुर?
1000 कृष्ण कँडेललाई।
1000 कृष्ण कँडेललाई। बुवा नाम भनिदिनुहोस् त।
मेरो दलबहादुर छेत्री।
अनि हजुर पूर्व सैनिक हो है?
हो, इन्द्रेणीलाई।
1000 इन्द्रेणीलाई, 1000 कृष्ण कँडेललाई, 10,100 स्वर्गीय श्रीमती ज्ञानी छेत्रीको सम्झनामा, समस्त पितृको सम्झनामा 10,100 दुखी गरिबलाई हो। यस्तै बुवाले 10,100 भने जस्तैले अघिका बिरामीहरूलाई दिने हो हामीले। हजुरको नाम के हो?
मेरो राधा केसी।
घर कहाँ हो नि?
ए कलङ्की।
राधा केसी, घर कलङ्की। केही भन्नु छ?
भन्न त अब म 79 सालमा आएर 15,500 दिएर गएँ। अस्तिको चोटि आउँदा 2505 दिएर गएँ। अहिले मैले यो हजुरको बाजा बजाउने मनमायाहरूलाई 50-50 चक्लेट खाऊ नानी घाँटी।
ए कृष्ण मनमाया यिनीहरूलाई चक्लेट खाने पैसा होइन?
तुलसीपुर नगरपालिका वार्ड नम्बर 12 र दाङ हो। थानकोटबाट म आएको, मेरो छोरा यहीँ भयो, छोरा।
आज कस्तो लाग्यो भन्नुहोस् त?
अति राम्रो, अति राम्रो।
आमा केही भन्ने मन छ?
यहाँ अब हेरेर टिभी हेर्दाखेरि कहिले जाम्ला भन्ने भएको थियो, अहिले जे भने आउन पाइयो अति।
75 सालदेखि हो हजुर। अन्त अन्त स्टुडियो पनि हामीले हेऱ्यौँ, अहिले यहाँ आउनुभयो, धेरै राम्रो काम गर्नुभएको छ, अति राम्रो, अति राम्रो।
यहाँको स्टुडियो कस्तो रहेछ?
हजुर लगायत भाउजू सबै अरू सबै परिवारलाई मेरो धेरै धेरै धन्यवाद छ। मैले
2000 कृष्ण कणेललाई, इन्द्राणीलाई 3000, 5000 दुखी पीडितलाई। हजुरको नाम के हो?
मेरो हर्कबहादुर खत्री, मेरो घर दोलखा।
रमाइलो लाग्यो?
रमाइलो लाग्यो हजुर।
को को आउनुभयो?
टिभीमा म एक्लै आएको छु।
पितृका नाममा रु 2000 दुखी पीडितको लागि जोरदार ताली। धन्यवाद। हजुरको नाम के नानी?
रमेशा थापा छेत्री।
कति वर्षकी हुनुभयो?
9।
कहाँदेखि आउनुभयो?
अस्ट्रेलिया।
कतिको रमाइलो लाग्यो इन्द्रेणी?
राम्रो।
यहाँलाई हार्दिक स्वागत छ। हजुरको नाम?
मेरो नाम रमेश थापा। हामी चाहिँ फ्यामिली भर्खर आएका हौँ, एक हप्ता भयो र अहिले यस्तै चान्स पऱ्यो यहाँ आज यस प्रोग्राममा हेर्न पाउँदा धेरै खुसी लाग्यो र हामीले पनि केही दुखी पीडितलाई केही सहयोग गरौँ भन्ने हिसाबले छोरीको हातबाट म केही पैसा दिन चाहन्छु।
आज कस्तो लाग्यो हेरिराख्दा?
एकदम रमाइलो लाग्यो, पहिलोचोटि आएको छु, त्यसले गर्दा धेरै रमाइलो टिभीमा देखिरहन्थेँ होइन।
रु 5000 दुखी पीडितको लागि। हजुरको शुभ नाम?
गङ्गा श्रेष्ठ,
गङ्गा श्रेष्ठ। हजुरको घर कहाँ नि?
बालुवाटार।
बालुवाटार। केही भन्नु मन छ दिदी?
के भने यहाँ सबैलाई म यो इन्द्रेणी कार्यक्रमलाई म सहयोग गर्न चाहन्छु अलिकता।
हजुर। रु 3005 इन्द्रेणीको लागि। हजुरको नाम के हो?
मेरो युद्ध कुमारी पौडेल हो,
युद्ध कुमारी पौडेल। घर कहाँ?
रामेछाप जिल्ला पकरबास।
ए पोखरबास फुल्पाबाट आउनु भएको?
हजुर, म बिरामी भएर यहाँ हस्पिटल आएको थिएँ, उहाँ धेरै हेरिरहनु मन लाग्थ्यो अनि यहाँ आएर हेरौँ भनेर आएको, यसो केही गर्न सकेको छैन।
ठिक छ।
मन पर्यो? नाम के हो?
अङ्किता दाहाल।
दुखी पीडितको लागि 1050। आमा हजुरको नाम के हो?
मेरो रनमाया मास्की, धरान।
घर कहाँ नि आमा? चौरासीको शुभकामना, चौरासीको शुभकामना, रणमाया मास्के आमालाई चौरासीको शुभकामना। आमालाई 84 वर्षको हार्दिक मङ्गलमय शुभकामना छ र यहाँको सबै परिवार आएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। आमा कस्तो लाग्यो पहिला भन्नुहोस् त?
राम्रो लाग्यो।
भर्खरकी छँदा 16-17 वर्षकी हुँदा त्यो गाइदिनुहोस् न सम्झना।
दिपियै दिपी बत्ती बले राजैको संसारमा, फुलफुले बोकी म जस्तो दुखी छैन कोही संसारमा।
एकदमै दुःख पाउने दुःख पीडामा परेकालाई दिनुहोला भनेर 1 लाख दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ।
नमस्ते इन्द्रेणी टिमलाई। मेरो दिदीको 10-11 वर्षदेखि इन्द्रेणी टिममा आएर यहाँ यो कार्यक्रममा आएर बस्ने इच्छा आज बल्ल 10-11 वर्ष पछि आज पुरा गर्नुभयो। धन्यवाद इन्द्रेणी टिम, कृष्णजीलाई र सम्पूर्ण इन्टायर टिमलाई।
हेर्नुहोस् त, उहाँले 84 गर्ने पैसा यहाँ ल्याएर दिँदाखेरि दुःख पाएकालाई हुन्छ भन्नुभएको थियो। हेर्नुहोस् त, 3000 गौशालाका गाईलाई, 5000 इन्द्रेणीलाई, रु 8000। हजुरको नाम के हो?
लक्ष्मी देवी।
उठान विजयनगर गापा, वार्ड नम्बर 3।
5000 दुखी पीडितलाई, 500 कृष्ण कणेललाई भनेर दिनुभएको छ, रु 5500। जोरदार ताली। धन्यवाद।
गणेश प्रसाद खनाल, मेरो घर अर्घाखाँची, अहिले म ललितपुर बस्छु। आज हामी नेपाल अस्ट्रेलिया अभिभावक कल्याण समाजको तर्फबाट इन्द्रेणीमा जाने भन्ने हामीले सल्लाह गरेर यहाँ हाम्रो ठुलै टिम आएका छौँ, 25-26 जना।
रमाइलो कतिको लाग्यो भन्नुहोस् त?
रमाइलोको साथसाथै तपाईँहरूको कार्यक्रममा मैले 5वटा कुरा देख्छु कि एउटा रमाइलोको कुरो रहिहाल्यो, अर्को नव जुन प्रतिभाहरू हुन् ती प्रतिभाहरूलाई तपाईँहरूले यो स्टेज प्रदान गर्नुभएको छ, जसले उनीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि अत्यन्त सपोर्ट गरेको छ। अनि तेस्रो तपाईँहरूको महत्त्वपूर्ण एउटा कार्यक्रम के छ भने कुनै पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरूले यदि आफ्नो पदको दुरुपयोग गरेर चाहिँ समाजमा अथवा राष्ट्रमा विकृति विसङ्गति देखा पर्यो भने त्यसको विरुद्धमा तपाईँहरूले सशक्त साङ्गीतिक माध्यमद्वारा यो चाहिँ यति राम्रोसँग उजागर गरिदिनुहुन्छ, जसले गर्दा जनता पनि सचेत बन्न सहयोग भएको छ भने अर्कोतर्फ जसले अख्तियारको दुरुपयोग गरेको थियो त्यसलाई पनि म नैतिक रूपमा चाहिँ म अब बस्नुपर्छ, आचरणमा बस्नुपर्छ भन्ने किसिमको सन्देश दिनुभएको छ। त्यसको लागि म इन्द्रेणीको सम्पूर्ण कलाकार टिम र तपाईँलाई म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। तर तपाईँहरूको हिडन पार्ट जुन अहिले भइरहेछ, यतिका धेरै दुखी गरिबहरूले यहाँबाट सहयोग पाइरहेका छन्, त्यो देख्दाखेरिमा अत्यन्त खुसी लाग्यो। वास्तवमा यो राज्यको काम हो। राज्यले यस किसिमको दुखी गरिबहरूलाई राज्यले सपोर्ट गर्नुपर्छ, किनकि हाम्रो संविधानले स्वास्थ्यको अधिकार हामीलाई सुनिश्चित गरेको छ। कुनै पनि बिरामीको कारणले अथवा पैसा नभएको कारणले, आर्थिक अवस्था कमजोर भएको कारणले ऊ पीडित भएर बाँच्नु नपर्ने किसिमको हाम्रो संविधानको मान्यता हो, तर त्यो संविधान अनुरूपको कार्य भएको छैन। यसभन्दा अगाडि स्वास्थ्य मन्त्री गगनजीले बहुत महत्त्वपूर्ण राम्रो कार्यक्रम लिएर आउनु भएको थियो, यो स्वास्थ्य बिमाको कार्यक्रम। त्यसले सबै बिरामीहरूलाई चाहिँ राज्यको तर्फबाट यो चाहिँ गर्नुपर्छ भन्ने किसिमको कुरो भएको थियो। त्यसले अहिले आएर त्यो चाहिँ त्यति राम्रो अवस्थामा छैन, भर्खर सरकारले त्यसलाई सुरुवात गर्छ कि जस्तो छ। त्यस कारणले यी क्षेत्रमा तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यसको लागि कृष्ण कणेल जस यो संस्थाका सञ्चालक हुनुहुन्छ, प्रतिमाजी, यहाँ सबैलाई हार्दिक बधाई छ। तपाईँहरूको कार्यक्रम लामो समयसम्म रहिरहोस् र यस किसिमको मनोरञ्जनको साथसाथै गरिब दुखीहरूले पनि सपोर्ट पाउने अवस्थाको सिर्जना भइरहोस्, यही भन्ने म यहाँहरूलाई शुभकामना दिन्छु।
नेपाल अस्ट्रेलिया अभिभावक कल्याण समाज, Campbell Town Council, Edmondson Park, Badia, सिडनीबाट उहाँहरूले 2083 आज असाढ 21 गते 36 जनाको टिम आउनुभएको छ। 32,500 ल्याउनु भएको छ। इन्द्राणीलाई 7,500, 25,000 दिनदुखीलाई दिनुभएको छ। जोरदार ताली।
ऋषभ गिरी, सिन्धुपाल्चोक।
घर कहाँ? 2083 जेठ 1 गते सुनकोशी गाउँपालिका 3 निवासी ऋषि गिरीको बाँदर लखट्न जाँदा खेतमा बाँदरको आक्रमणका कारण धुलीखेल अस्पतालमा उपचारको क्रममा स्वर्गमा वास भएकोले उहाँको आत्माको शान्तिको कामना गर्दै बाँदर लखेट्न जाँदा हेर्नुहोस् त लडेर मृत्यु भएछ। उहाँको आत्माको चिर शान्तिको कामनासहित 5005 असहाय दुखीको लागि उहाँका ज्येष्ठ सुपुत्र ऋषभ गिरीले ऋषि गिरीको सम्झनामा दिनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना। अब यस्तो दुर्घटना कहीँ कसैलाई नहोस्। हजुरको शुभ नाम?
मेरो नाम कृष्णबहादुर छेत्री।
बुवा कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
घर कहाँ?
यहीँ फुटुङ नागपोखरी।
केही भन्ने मन छ?
हजुरसित भेट भएको थियो पशुपतिमा, रमाइलो लागेको थियो।
2000 इन्द्रेणीलाई, 4000 दुखी पीडितलाई, 6005 हाम्रो बुवालाई हार्दिक हार्दिक सम्मान छ।
यस्तै राम्रै हुँदै जाओस्, सधैँ फलोस् फुलोस्।
हजुरको नाम के हो?
माइला महर्जन।
माइला महर्जन, जोजोलप्पा। घर कहाँ हो?
मेरो पुरानो हो, ढाडीमा हो, अहिले जोरपाटी बस्छु।
जोरपाटी माइला महर्जन। यो कस्तो लाग्यो?
सब ठिक छ हजुर।
पीडितको लागि 4000, जोरदार ताली। माइला महर्जन, घर जोरपाटी। धन्यवाद। आमा ढोक छ है। हजुरको नाम के हो?
मेरो नाम पवी।
पवी कुमारी कुमार। को को आउनु भएको छ आमा?
मेरो छोरी, छोरो, बुहारी, नाति।
घर कहाँ नि?
घर गोलकोट हो।
सासू ससुरा नरबहादुर कुँवर, जेठाजु जेठानी मानबहादुर कुँवर, भवि कुँवर, श्रीमान दुर्गाबहादुर कुँवर, देवर रणबहादुर कुँवर, बुहारी शान्ति कुँवर, सम्पूर्ण पितृ उद्धारको लागि र स्वर्गीय पिता जयवीर कुँवर र माता खिम कुमारी कुँवर, सबै पितृहरूलाई स्वर्गमा बास होस् भन्दै, उहाँहरूको वैकुण्ठमा बास होस् र पितृ उद्धार होस् भन्दै मृगौला पीडित र क्यान्सर पीडितलाई 22,000, कृष्ण कणेललाई 1,000, गौशालाका गाईलाई 2,000, 25,055।
धेरै धोका थियो यहाँ आउन।
तपाईँ नाम के हो?
धनबहादुर कुँवर।
कस्तो लाग्यो आज?
रमाइलो।
तपाईँ नाम के अरे?
रोशन कुमारी कुँवर।
रोशन कुमारी कुँवरले ससुरा सासूको सम्झनामा रु 3055 दुखी गरिबको लागि जोरदार ताली। धन्यवाद। हजुरको शुभ नाम?
कमला कुँवर।
इन्द्राणीको लागि 5000, दुखी गरिबलाई 5000, रु 10,000। कमला कुँवर, बागलुङ मालिका, जोरदार ताली। रमाइलो लाग्यो?
हजुर एकदम।
नाम के अरे?
मसली कार्की।
घर कहाँनिर हो?
गोदावरी वडा नम्बर 1। के त
गोप्यदान। रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
हजुरको नाम?
मेरो मिठू अधिकारी।
मिठू अधिकारी, कहाँ हो घर?
तुप्चेबाट।
तुप्चे। यो इन्द्राणीको लागि जोरदार ताली दिउँ। 1010 इन्द्राणीलाई। हजुरको नाम?
गङ्गामाया श्रेष्ठ।
घर कहाँ नि?
काठमाडौँ लाजिमपाट।
लाजिमपाट हो। केही भन्ने मन छ?
रमाइलो लाग्यो यो मेरो आमा बाउ पितृको लागि।
3000। दुखी पीडितलाई जोरदार ताली। हस्। हजुरको नाम के हो?
इन्दिरा रायमाझी।
इन्दिरा रायमाझी, गोप्यदान यो दुखी गरिबलाई। हजुरको नाम के आमा?
रणमा समाल मगर।
राजकुमार समाल, गिटार वादक, अत्यन्तै प्रिय कलाकार इन्द्रेणीलाई धेरै साथ दिने उहाँको ममतामयी आमा हुनुहुन्छ, ढोक्छ आमा?
हजुर ढोक्छ।
अनि हजुरको शुभ नाम?
मेरो रणमाया।
रणमाया समाल। कस्तो लाग्यो आज?
हजुर रमाइलो लाग्यो बाबु।
अनि हजुरको नाम के हो?
मेरो नाम निर्मला मगर हो।
यो कृष्ण बाबुलाई नै राख्नु है भन्नुभएको छ जोरदार ताली। नाम के हजुरको?
मेरो खेलकुमारी सापकोटा।
घर कहाँ आमा?
घर चुम्लिङटार, कुरिन्टार।
आज रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो बाबु।
खेलकुमारी सापकोटाले स्वर्गीय सासु ससुराको नाममा रु 2000 अनि छोरीको नाममा 1000। जोरदार ताली रु 3000 दुखी गरिबको लागि।